नमस्ते सबैलाई। आज हामी डक्टर टक सेसनको नयाँ एपिसोडमा आउँदैछौँ। नमस्ते डाक्टर साहब।
नमस्ते। कहिले चाहिँ अब कन्टेन्टको लागि हुन्छ, कहिले सिलेबसको लागि हुन्छ, कहिले के को लागि हुन्छ। अनि हामीले इन्डियाको एप्लिकेसन्सहरू किनेर पढ्थ्यौँ। त्यस पछाडि मसँग यो प्रिपरेसन गर्ने अवधिमा एउटा कन्सेप्ट नयाँ कुरा के आयो भने, यदि हामीले हाम्रो सेक्टरलाई कुनै पनि एउटा एप्लिकेसन बनाएर जुन एकदम न्यून पैसामा या कतिपय हाम्रो एप्लिकेसन अझै पनि फ्री नै छ, अनि त्यसले हामीले अरू हाम्रो मेडिकोहरूलाई यदि सहयोग गर्न सक्छौँ भने त्यो मैले एउटा आर्जन गरेको सम्पत्ति जस्तो हुन्छ।
यस फिल्डमा लाग्ने सम्पूर्ण डक्टरहरूलाई सजिलै सम्पूर्ण कुराहरू एकै ठाउँमा पाउन सक्ने गरी र कम पैसामै आफ्नो काम कोही काम गर्ने ठाउँमै बसेर अथवा घरमा बसेर कुनै पनि बेलामा चाहिँ अध्ययन गर्न सकिने एउटा प्लेटफर्म इस्टाब्लिस गर्ने भन्ने एउटा तपाईँको सोचबाट यो इस्टाब्लिस गर्नुभयो।
कुशल बाटोहरू देखाइदिन्थे। जस्तै म पनि अनभिज्ञ थिएँ यो विषयमा, होइन? त्यही भएर आज तपाईँसँगको हाम्रो कुराकानी छलफल पछाडि ठिकै छ नि त, मान्छेहरूले बुझुन् के गर्नुपर्छ भन्ने कुराहरू हुन्छ र के गर्दाखेरि चाहिँ मलाई यो बाटो सजिलो हुन्छ भन्ने पक्षमा चाहिँ हामी त्यही कारणले आज सँगसँगै बसेका छौँ, यो डिस्कसन गरिरहेछौँ।
यदि कसैले पनि जर्नी स्टार्ट गर्न चाहिरहेछ युएसएमएलई प्रिपरेसनको भन्दाखेरि उहाँले ध्यान दिनुपर्ने कुरा चाहिँ फर्स्टमा चाहिँ स्ट्रङ डिटर्मिनेसन चाहियो।
स्कोरको बेसिसमा, हजुरको इन्टरभ्यूको स्किलमा, अनि त्यो बेसिसहरूलाई लिएर उनीहरूले प्री म्याचमा जाने हो।